हेलो नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ, आरामै छौँ। हेर्नुहोस् आज चाहिँ हिजो बेलुका 10:30 11 बजे आउनुभयो मेरो हस्बेन्ड। अहिले चाहिँ छोरीहरूलाई घुमाउन लिनुभएको छ। हामीहरू जान पाएन, बेबी पनि सानो छ भनेर कास तलाउ लिएन, उता नदी छ, समुद्र छ, त्यही भएर म अब लागिरहेकी छु बिरयानी। आज छोरीहरूको लागि बिरयानी स्पेसल बन्दैछ हाम्रो घरमा। मम्मीले सबै सागहरू टिपेर पनि उनीहरूलाई दिनको लागि रेडी राखिसक्नु भएको छ। बेलुकातिर जाने भन्दैछन्, अब बेलुका नै भोलि बिहान भन्नुहुन्छ मम्मीले। हेर्नुहोस् है त, अब चाहिँ बिरयानीको तर्खर हुँदैछ है त साथीहरू। यहाँनिर टोप डेक्ची लगाइसकेकी छु मैले, बिरयानी स्पेसल सबै मसला रेडी भइसकेको छ। अब चाहिँ हामीहरूको तयारीतिर लाग्छौँ। कस्तो बन्छ बिरयानी हजुरहरूलाई देखाउनेछु, तिनीहरूलाई पनि देखाउनेछु। आज चाहिँ म चोखिसकेँ, आज 5 दिन सबै भइसकेको छ है त साथीहरू। यस्तै छ, यहाँनिर फोहोरहरू धेरै छ, सबै सफा गर्नुपर्ने छ। यो गरेको प्यागहरू सबै काटेको, मेरो राजालाई पनि नुहाएको। यहाँनिर राजा पनि आइसकेका छन्। नमस्ते राजा हो, राजा नमस्ते बाबा, ज्ञानी बच्चा हो। ल है त साथीहरू, let's go, ढिला नगरौँ। डेक्ची पनि तातिसक्यो, अब पछि देखाउनेछु म हजुरहरूलाई। साथीहरू यतातिर मम्मी बिरयानी बनाउँदै हुनुहुन्छ। हजुरहरूलाई रेसिपी चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। चिकन बिरयानी
अब यो त्यही पर दाजुटा
घुम्न घुम्न घुम्न। ल है त साथीहरू, पछि कस्तो बन्छ।
पाक्या छ हो
पाकिसक्यो, हजुरहरूलाई देखाउनेछु म।
पुरिन्छ। कहाँ
चामल पनि मम्मीले पानी फाल्न जानुभएको छ, पाक्दैछ। म चाहिँ गाजर खाँदैछु, एकछिनभित्र सफा गर्नु पऱ्यो, बेबीले मान्दै मानेन है त साथीहरू। अब चामल डालिङ्गा
भात कति होला उसो नि।
हजुरहरूलाई चाहियो भने जाने। अब चामल उसिगयो, पाक्नु मात्रै त हो। हजुरलाई रेसिपी चाहियो भने एक दिन पल्किनुहुन्छ मम्मीको हातको रेसिपी खाएपछि। सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आज गीता सीता पनि खान्छन् अनि त्यसपछि थाहा पाउँछन् के हो हातमा जादु छ कि के छ भनेर। खाइदियो साथीहरू, let's go. पाक्दैछ, कस्तो हुन्छ। आहा
त्यो ल्याउन अधेला है।
कति हुने। ल है त साथीहरू, पाक्दैछ सबै। हजुरहरूलाई कस्तो एमी बन्छ त्यो पनि देखाउनेछु म चाहिँ। अब चाहिँ यतातिर बुबा चाहिँ बेबीलाई हेर्दै हुनुहुन्छ, बेबीको नुहाइ धुवाइ गरेको। उतातिर मैले आफ्नो गोली पनि खाएको रहेनछु, अहिले चेतायो, अहिले खान्छु म चाहिँ। अब ल पाक्दैछ खाने, एकछिनमा झाडु लगाइहालौँ थोरै। बिरयानी पनि पाक्यो, पाक्दैछ। घुम्ने टुरिस्टहरू आउनु भएको छैन, बुवा पनि आइसक्नु भएको छ। यसलाई आज यसको ड्याडीले नयाँ लगाएको लुगा लगाएको, नयाँ लुगा पनि पुरै पुरानो गराइसके भुइँमा खेले खेलेर। अनि म चाहिँ गाजर खाँदैछु। नि राजा फटा छन् धेरै है त। अब कल गर्नु पर्यो, त्यता कासतिर फोन लाग्दैन है त साथीहरू। यम्मी यम्मी घरभरि पुरै बास्ना आउन लागिसक्यो बिरयानीको। त्यही भएर मेरो हस्बेन्डलाई धेरै दुःख छ नि, अहिले त्यता घुमाएर पछि फेरि अझ कराड जानुपर्ने अरे काममा, त्यही भएर हतार हतार छ। अब कति भयो, घुमेर सक्नुभयो कि भएन, आउनुहोस् भन्नु पऱ्यो। हामी आमा छोरा यता घुम्दैछौँ। बेबीले पनि पुरा सताइरहेछ, खाना खान मान्दैन। घुम्ने ठाउँ घुम्ने भएपछि ऊ यहाँ गाडी देख्यो, अब गाडीमा बसाल्नु भन्छ। हेर्नु यहाँ, ल ल बसाल्ने बसाल्ने, यहाँ हेर्नुहोस् गाडी देख्यो। यतातिर हेर्नु साथीहरू, आँखा हेर्न सकिँदैन, आँखामा दिन लागेर। यहाँनिर बुवाको गाडीमा गाडी चलाउनु पऱ्यो गरे भन्दैछ, हेर्नुहोस् न। यस्तो छ यो मेरो फटालडको बेटो। सानो यता हेर, खै बाबा, खै खै यता हेर, के गर्नु पर्यो, गाडी चलाउनु पर्यो। हेर्नु न, गाडी हेरिरहेछ, गाडी चलाउनु पर्यो भन्दैछ, खुट्टा कहाँ राख्दैछ। यस्तै छ हामीहरूको दिनचर्या, यसरी नै गइरहेछ। सबैजना मेरो दिपु छोरोलाई भाइरल गर्नुपर्ने छ। ल है त, आज गइहाल्ने हो नि तिनीहरू फेरि बेलुकासम्म, राति साँझ 6-7 बजेसम्म फोन गर्नु पर्यो, आउनुभयो कि नाइ भनेर।
एक नम्बर।
मेरो छोरो बाबाहरू छोरीहरू, दिपु कस्तो लाग्यो?
बहिनी बसेको छैन वापस।
म निकरी बसेकै छैन गरे आपस बना भन्नाले म राम्रोसँग बसेको छैन, राम्रोसँग बस्न दिनु अनि त्यसपछि बनाउनु भन्दैछ।
बजे पनि बसेर भन अब।
बजै त पहिला भाइरल भइसकी छन्, अब नातिनीको भाइरल दिपा भाइरल हुनुपर्ने हो।
मैले एक भिडियो हेरेँ।
सीता गीता पनि हो हेरे त्यसले गरे। अब चाहिँ म खाँदैछु खाना, मेरो खाना चाहिँ डेक्चीमा है, यसमै पकाएको यसमै खाँदैछु।
अङ्कललाई पनि देखाइदियो।
अङ्कललाई देखाइदियो।
अङ्कललाई देखाउन।
अङ्कललाई जलेर न,
अङ्कल, ओ अङ्कल यहाँ अङ्कल प्रोटेक्सन गाना लिए।
अङ्कललाई नै, अङ्कल आउनुहुन्न, अङ्कलको आफ्नो दुनियाँ संसार छ, हाम्रो दुनियाँ अलग छ नि, त्यस्तो रिपु पछिबाट डान्स गर्नुपर्ने। ल है त साथीहरू, ढिला नगरौँ। यम्मी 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 बिरयानी खानको लागि मैले चाहिँ डेक्ची नै अगाडि राखेकी छु। छिटो छिटो खानु पऱ्यो, मुखबाट पानी आइसकेको छ।
टोपो कोही खाना होला।
ल छिटो खाना खाउँ। सबैजनाले खाना खाएर माथि अझ फेरि अर्को डाँडातिर घुम्न गइसके। हामी आमा छोरा घरतिरै घुम्दैछौँ है त। अहिले चाहिँ मम्मी बुवा पनि माथि बजारतिर जानुभयो आफ्नो कामको लागि। आज चाहिँ हस्बेन्ड अब जानु हुँदैन, लामो सास फेरि उहाँ नजाने भनेपछि त्यही भएर है त। यस्तै छ आजको दिन पनि यसरी नै गयो, एकदम एमी, एकदमै राम्रो मिठो बिरयानी बन्यो। हजुरहरूलाई रेसिपी चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। मम्मीको हातको बिरयानी मसलाहरूमा के के हाल्नुहुन्छ सबै हजुरलाई डिटेलमा देखाउनेछु। हजुरहरूलाई चाहिएमा कमेन्ट गर्नुहोस् ल है त साथीहरू। यस्तै छ आजको दिनहरू। अब यतिका दिन दुई दिन खुसी एकदम रमाइलो भयो। अब फेरि जाने दिन आइहाल्यो। आज चाहिँ यो दुई दिनको पाहुनाको भनेको यस्तै हो। छोरीहरू गइहाले माथि, अब पछितिर गइहाल्ने हुन् 6-7 बजेतिर है त। हामीहरूको दिनचर्या पनि यसरी नै गयो। आज चाहिँ हामी आमा छोरा यहाँ खेल्दैछौँ। बेबीलाई चाहिँ भित्र भात लगाएर आएको, यसले चाहिँ खाना केही पनि खाएको छैन, त्यही भएर यस्तै हो साथीहरू। रमाइलो भयो, एकदमै खुसी लाग्यो। आफ्नै ठाउँ आफ्नै गाउँ फर्केर जाने, मेरो छोरी पनि आफ्नो नेपालतिर जाने भनेको हुनाले यता भेट्न आएको हो। अब आफ्नै ठाउँतिर उल्किने हो, जति जे भए पनि मजबुरी परिस्थितिले इन्डिया बसे पनि, तर सबै सकिँदै आफ्नो अलिकता राम्रो हुँदै गएपछि आफ्नै ठाउँ आफ्नै देश फर्किनु राम्रो हो। त्यही भएर आफ्नो देशको माटो आफ्नै गाउँ आफ्नै ठाउँ सबैभन्दा राम्रो भनेर आफ्नै ठाउँ फर्किनुपर्छ भन्ने मेरो भनाइका साथ बेबीको खाना पनि सिटी लाग्यो। यस्तै हो आजको दिन पनि यसरी नै गयो। अब खाना एकदमै मिठो बनेको थियो भन्ने छोरीहरूले खुसी लाग्यो है त। ल अब चाहिँ सानोले पनि आज आफ्नो ड्याडीले ल्याएको किनेको नयाँ लुगा लगाएर भिडियोमा देखिँदैछन् है त साथीहरू। यस्तै छ आजको दिन। सबैजनाले माया गरौँ, एकअर्कालाई सपोर्ट गरौँ, साथ सपोर्ट दिउँ, कसैले कसैको कुरा नकाटौँ, कसैले कसैको बाटो नखनौँ भन्नाले कसैले कसैको खेदो नखनौँ, कसैले कसैको पछाडि नलागौँ, आफूले आफ्नो रास्ता हेरौँ भन्दै सबैजनाले पोजिटिभिटीका साथ एकअर्कालाई सपोर्ट गरेर सबैजना मिलेर अगाडि बढ्ने भन्दै मेरो यो भनाइ यहाँनिर राख्दै म चाहिँ आजलाई यति नै यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो यो सानो प्रयास र सानो भ्लगलाई धेरै लामो कुराहरू गर्न केही पनि चाहेन। अब चाहिँ बेबीको खाना पाक्दैछ। हामीहरूले एकअर्काको रिस डाहा गरेर के मिल्ने हो र? दुई दिनको जिन्दगी आज छ भोलि छैन, एक दिन जन्म लिनु एक दिन मर्नु। त्यही भएर सबैजनाले राम्रो कुराको राम्रो बानीको विकास गरौँ, नराम्रो बानीलाई हटाउँ है त भन्दै आजलाई यति नै साथीहरू। आशा छ सबैजनाले माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ यो भिडियोलाई एन्ड गर्न चाहन्छु। ल भोलि भेटौँला है त साथीहरू। फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् र अमृता ढकाल युट्युब च्यानललाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् र देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मनलाई रिक्वेस्ट गर्न चाहन्छु, एक दिन अवश्य यो रिक्वेस्ट सफल हुनेछ, यो मेहनत सफल हुनेछ। हजुरहरूको साथ सपोर्टको खाँचो छ, त्यही भएर सबैजनाले साथ सपोर्ट दिनुहोला। फेसबुकमा पनि भिडियो राख्छु, त्यहाँ तल कमेन्ट बक्समा लिङ्क गरेर राखिदिएकी छु, त्यहाँ गएर पनि सबैजना जोडिनु होला भन्दै है त साथीहरू। धेरै लामो कुराकानी नगरौँ। बाई, नमस्ते, ढोक गरेँ, bye bye, love you so much, thank you so much. 390 subscribe पुगेका छन्, आशा छ सधैँ यस्तै माया पाइरहँ भन्दै अहिलेलाई यति नै। Bye bye, love you Nepal, Jay Nepal, Jay वीर गोर्खालीको छोरी।